नमस्कार, क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर हामी उपस्थित भएका छौँ। आदरणीय समादरणीय सम्पूर्ण दर्शकवृन्दहरूले यो कार्यक्रम तपाईँले क्यापिटल टेलिभिजन एचडी, त्यसैगरी क्यापिटल एफएम लगायत देशका अन्य 34वटा एफएम स्टेसनहरूबाट एकै पटक सुन्न, हेर्न, देख्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम सीएमजी ग्रुपको मोबाइल एपबाट विश्वभर एकैसाथ प्रसारण भइरहँदा हामीले यो कार्यक्रममा देशका समसामयिक घटनासँग सम्बन्धित रहेर पनि कतिपय कुराहरू प्रसारण गरिएका छौँ भने देशकाल परिस्थितिभित्र रहेका विभिन्न सामाजिक व्यक्तित्वहरू जसले यो देशको माटोलाई, यो देशलाई, राष्ट्र राष्ट्रियतालाई अनि राष्ट्र प्रेमलाई काहीँ न काहीँबाट टेवा पुर्याइराख्नु भएको छ अथवा बल पुर्याइराख्नु भएको छ, यस्तो व्यक्तित्वहरूसँग हामी बेला बेलामा बस्ने गर्दछौँ। यसमा राजनीतिक बहस मात्र हुँदैन, यो कार्यक्रम सामाजिक कार्यक्रम पनि हो। यसमा समाजका प्रत्येक वर्ग क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग रहेर हामीले कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ र आजको कार्यक्रम अलिकति विशेष छ। आजसम्म हामीले लाग्छ यो कार्यक्रम प्रसारण भइसकेपछि यो विषयमा भने हाम्रो कार्यक्रमबाट यी विषयहरू प्रसारण भएका थिएनन्, आज पहिलो पटक नै भन्नुपर्दछ। यस अर्थबाट हामी अगाडि बढिरहँदाखेरि आज मसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ अतिथिको रूपमा। उहाँ हुनुहुन्छ इन्दिरा पराजुली, जो चाहिँ रोटरी क्लब अफ डिल्लीबजार काठमाडौँका अध्यक्ष हुनुहुन्छ। यो रोटरी क्लब अफ डिल्लीबजार काठमाडौँ चाहिँ रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 को अन्तर्गत नेपाल भुटान कमिटीभित्र रहेको संस्था हो। रोटरी क्लब भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा विषय पक्कै पनि आउँछ। यो एउटा सामाजिक अभियान चलाउने संस्था हो जसले समाजका प्रत्येक वर्ग र क्षेत्रमा रहेका दुःख र आरोह अवरोहहरूलाई निकै नजिकबाट हेर्ने गर्छ, जनताको साथी बन्ने गर्छ। अझै भन्नु पर्यो भने भुइँ मान्छेहरू जो आपत र विपदमा रहेका हुन्छन् उनीहरूको साथीको रूपमा काम गर्ने संस्था नै रोटरी क्लब हो भनेर चिनिन्छ। विश्वभरि यसका शाखा रहेका हुन्छन्। यसले काम गरिरहँदाखेरि एउटै उद्देश्य, एउटै मोटिभलाई लिएको हुन्छ, त्यो हो सामाजिक कुरा, सामाजिक अभियान। यसले जात, धर्म, भाषा, लिङ्गलाई कहिले पनि ध्यान दिएको हुँदैन भनेर हामीले बुझिरहेका छौँ। वास्तविकता के हो यो विषयमा पनि आज हामी हाम्रा अतिथिसँग कुरा गर्नेछौँ। सँगसँगै दर्शकवृन्द, आज मैले तपाईँलाई यो खालि एउटा रोटरियनसँग मात्रै कुरा गरिएको छैन, उहाँ एउटा शिक्षाविद पनि हुनुहुन्छ। शिक्षामा सामाजिक रूपमा काम लाग्ने विषय उहाँले पढ्नु भएको छ, जसको कारणै मन सामाजिक बन्यो, व्यवहार सामाजिक बन्यो, जसको फलस्वरूप उहाँले विक्रमसम्म 2072 सालसम्म योग शिक्षक रूपमा पनि कार्य गर्नुभयो भने 72 सालपछि उहाँ अलिकति परिवर्तन हुनुभयो। उहाँले आफूलाई खेलकुदतर्फ पनि अगाडि लानुभयो। टेबल टेनिसमा उहाँको उच्चतम उचाइ बढ्दै गयो। प्रारब्ध जसरी भएको थियो त्यो सोचिएको पनि थिएन होला। मलाई लाग्छ इन्दिरा पराजुलीले म यो भूमिकामा पुग्छु, यो ठाउँमा पुग्छु भनेर त्यो प्रारम्भिक अवस्थामा सोच्नु भएको पनि थिएन होला, तर बिस्तारै समयले कोल्टे फेर्यो। उहाँले अहिलेसम्म हेर्ने हो भने धेरै नै गोल्ड मेडलहरू जितिसक्नु भएको छ टेबल टेनिसमा। त्यसमा पनि हामीले भन्नुपर्छ विक्रमसम्म 2079 सालमा हेर्ने हो भने त 7 भन्दा बढी गोल्ड मेडल एकै वर्ष हात पार्नु भएको छ। त्यो 7वटा गोल्ड मेडल हात पारिराख्दाखेरि त्यहाँ केही आर्थिक कुराहरू पनि जोडिएका छन्, जसभित्र दुईवटा पुरस्कार सहितको थियो, त्यो धनराशि सहितको थियो भने अरू एउटा पुरस्कार चाहिँ अन्तर्राष्ट्रिय स्तरको पनि रहेको थियो। यसरी टेबल टेनिससँग आबद्धित भएको अनि बिमा व्यवसायसँग पनि आबद्धित भएको, योगसँग पनि आबद्धित भएको यो रोटरी क्लबको एउटा अध्यक्ष जो चाहिँ सामाजिक रूपमा अभियानको रूपमा अगाडि बढिरहेको व्यक्तित्व, स्वभावैले महिला भन्ने बित्तिकै गृहिणी, सामाजिक भाव भएको अनि उत्तरदायित्व वहन गर्न सक्ने भन्ने कुरा त सर्वविदितै हुन्छ। हाम्रो देश नेपालको परिस्थिति र हाम्रो सामाजिक अवधारणाले एउटै महिलालाई केवल महिला मात्रै बनाएको हुँदैन, उसलाई एउटा गृहिणी मात्रै बनाएको हुँदैन, ऊ पूर्ण रूपमा समाजप्रति, घरप्रति, परिवारप्रति जिम्मेवार रहेको हुन्छ। त्यो जिम्मेवारी पुरा गरिसकेपछि अरू क्रियाकलाप गर्ने क्रममा उहाँको उचाइ, उहाँको काम गराइले समाजलाई कति फाइदा पुर्याउँछ भन्ने कुरा एउटा इन्दिरा पराजुली एउटा नमुना व्यक्तिको रूपमा हुनुहुन्छ। बाँकी कुरा अब हामी उहाँको संवादबाट नै लिनेछौँ। बेला भएको छ आजका हाम्रा अतिथि आदरणीय व्यक्तित्व इन्दिरा पराजुलीलाई कार्यक्रममा हार्दिक स्वागत गर्ने। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। मेरो पनि छ।
हजुर, अब यहाँ अहिले क्यापिटल टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। मैले पृष्ठभूमिमा नै केही कुरा भनिसकेको छु। अब यहाँलाई मैले जोड्ने कुरा धेरै छन्, तर म सुरु गरेँ रोटरी क्लबबाटै। अब रोटरी क्लब अफ यो जुन इन्टरनेसनल क्लब हो यो त, यसको चाहिँ यहाँ चाहिँ नेपाल भुटान अन्तर्गतको एउटा क्लबमा, डिल्लीबजार क्लबमा यहाँ चाहिँ आबद्धित हुनुहुन्छ, जसलाई हामी रोटरी यो कस्तो त भन्दाखेरि रोटरी क्लब अफ डिल्लीबजारको नामले चिन्छौँ।
हजुर हजुर हजुर।
त्यहाँको अध्यक्ष हुनुहुन्छ। कस्तो भइरहेछ गतिविधि, के के गर्नुभएको छ?
मैले सामाजिक अभियन्ताकै रूपमा पहिलो प्रश्न राखेँ यहाँलाई।
हजुर, धन्यवाद हजुरलाई। र रोटरी क्लबलाई जसले चिन्छ अनि बल्ल थाहा पाउँछ एउटा अचम्म विशुद्ध सामाजिक संस्था रहेछ, जहाँ चाहिँ हामीले एक कप चिया खान्छौँ आफै तिरेर खान्छौँ, जहाँ हिसाब एकदम ट्रान्सपरेन्ट हुने। जस्तो हामी कहीँ काम गर्न जान्छौँ भने त्यहाँ उहाँहरूले रोटरी बुझ्नुहुन्न र भन्नुहुन्छ यिनीहरूले विदेशी पैसा खाए, डलर खाए अनि काम गरे भन्ने हुन्छ।
डलरको लागि काम गरे भने हो।
तर जब उहाँहरूले रोटरीको मर्म बुझ्नुहुन्छ अनि ए रोटरी त यस्तो रहेछ, लायन्स पनि हो अनि अरू क्लबहरू सामाजिक संस्था पनि हुनुहुन्छ, थुप्रै छ, तर रोटरीमा जब आबद्ध भएपछि रोटरी चाहिँ विशुद्ध सामाजिक संस्था रहेछ भन्ने लाग्छ।
थुप्रै छन् हो। लाग्छ है,
भने नि एक कप चिया पनि आफै तिर्ने आफै खाने।
आफै तिरेर खानु पर्यो। भनेपछि यो संस्थाले आफ्ना सदस्यहरूलाई अथवा पदाधिकारीहरूलाई अन्य सुविधा केही पनि दिँदैन, होइन?
हजुर हजुर हजुर, दिँदैन दिँदैन।
अब यहाँहरूको कार्यक्षेत्र कहाँ हुन्छ?
हाम्रो कार्यक्षेत्र चाहिँ
जस्तै हुन्छ नि, अब कतिले हस्पिटलको क्षेत्रलाई मात्रै हेर्ने, कतिले ग्रामीण क्षेत्रलाई हेर्ने, कति के महिलाकोमा हेर्ने, यहाँहरूले चाहिँ केमा हेर्नुहुन्छ?
हजुर, हामीले चाहिँ मुख्य चाहिँ 7वटा एरियालाई फोकस गरे हुन्छ रोटरीले।
हजुर।
एउटा चाहिँ डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्ट भनेर भन्छ होइन, basic education and literacy, economic and community development भनेर भन्ने हुन्छ, म्याटर्नल एन्ड चाइल्ड हेल्थ भनेर भन्छ होइन। अनि अहिले लास्टमा आएर चाहिँ सातौँमा चाहिँ इन्भाइरोमेन्टलाई पनि ल्याएको छ, हजुर, वातावरणलाई पनि जोडिएको छ।
ए, अहिले वातावरण पनि जोडियो त्यसमा। हजुर,
र हामीले पनि त्यही 7वटा एरियालाई चाहिँ फोकस गरेर काम गर्छौँ।
गरिराख्नु भएको छ है।
हजुर, काम गर्छौँ।
अब यहाँ चाहिँ रोटरी क्लब अफ दिल्ली बजारको अध्यक्ष, तपाईँको दिल्ली बजार क्षेत्र भन्ने बित्तिकै नेपालको राजधानी काठमाडौँ भने जस्तै काठमाडौँको पनि राजधानीलाई दिल्ली बजार आसपासको क्षेत्रलाई लिइन्छ, होइन?
हजुर हजुर, दिल्ली बजार, हजुर हजुर,
किनभने त्यसमा धेरै अब त्यो क्षेत्र, त्यो वडा चाहिँ नगरपालिकाको पनि विशेष वडाभित्रै पर्छ, किनकि सरकारी निकायहरू त्यो पनि एकदम मेजर फ्याक्टरका निकायहरू त्यहाँ वरिपरि छन्, होइन?
विशेष, हजुर हजुर हजुर
र एउटा सम्पन्न बस्ती भएको क्षेत्र पनि भनिन्छ। त्यो भित्र कति कठिनाइ होलान्, अभाव होलान्, दुःख होलान्, त्यो आफ्नो ठाउँमा छ, होइन?
हजुर।
यहाँले आफ्नो क्षेत्रमा दिल्ली बजार क्षेत्रमा मात्रै काम गर्नु भएको छ कि यो क्लबले चाहिँ अरू ठाउँमा नि पुग्छ?
होइन, यसले चाहिँ देशका विभिन्न भागहरूमा, जस्तो नाम मात्रै दिल्ली बजार, दिल्ली बजारमा हामी चाहिँ दिल्ली बजारमा हुन्छौँ, मेम्बर पनि जुनसुकै ठाउँको पनि हुन पाइन्छ।
हजुर, मान्छे उयो नाम मात्रै दिल्ली बजार भयो। हुन्छ, पाइन्छ पाइन्छ। हजुर।
र विशेष चाहिँ कस्तो भने 50% मेम्बर चाहिँ लोकल कम्युनिटीको हुनुपर्छ, किन भन्दा मिटिङ एटेन्ड गर्नलाई गाह्रो हुन्छ, टाढाबाट आउँदाखेरि कोरम पुऱ्याउनु पर्छ।
ए ए ए हजुर, कोरम पुऱ्याउनु पर्छ हो।
त्यसले गर्दा काम चाहिँ हामीले जस्तो सोलुखुम्बुमा हामीले cloud school in the clouds भनेर एउटा भव्य स्कुल बनाएका थियौँ रोटरीले होइन।
ए ए हजुर हजुर।
त्यो चाहिँ हामीले विदेशीबाट सहयोग मिल्छ र क्लब भनेको चाहिँ एउटा पुलको रूपमा काम गर्छ क्लबले चाहिँ।
ए ए ए हजुर।
र विदेशबाट जति पनि पैसा आउँछ त्यसको 10% क्लबले चाहिँ क्लबका मेम्बरहरूले कन्ट्रिब्युट गर्नुपर्छ, त्यसमा आउँछ त्यसमा 10% मिलेर गर्नुपर्छ।
ए, उताबाट जति आउँछ त्यसको 10% यहाँहरूले मिलेर गर्नु पर्यो। मान्छे त्यहाँ 10% पाइन्छ होइन, उल्टो खर्च गर्नु पर्यो।
अनि उल्टो खर्च हुन्छ। अनि ठुल्ठुलो प्रोजेक्ट आउँदा त क्लबका मेम्बरलाई पनि मारै पर्छ। तर कस्तो मार, के मानेमा मार पर्छ भन्दा सबै एउटै लेभलका त मेम्बर छैनन् होइन।
हजुर।
फेरि अब पैसा हुनेहरूको पनि मन नहुन सक्छ नि त होइन, आर्थिक अनुशासन त धेरै गाह्रो छ नि।
नहुन सक्छ, हो हो। हजुरको यो कुरा सुनिरहँदा त अनि रोटरी इन्टरनेसनलमा त अलिक गरिब भइयो भने सदस्यता नलिए नि हुन्छ कि के हो त, सकिँदैन क्या हो?
हजुर, होइन, हजुरको कस्तो भने नि गरिब र धनी भन्दा पनि मनको विचारको ठुलो जस्तो लाग्छ मलाई।
जस्तै हजुरले अहिले भन्नुभयो नि, अब एउटा प्रोजेक्ट आयो मानौँ, त्यो प्रोजेक्टलाई उताबाट इन्टरनेसनल क्लब भएको हुनाले बाहिरबाट जति फन्ड आयो त्यसको 10% त हजुरले जुटाउनु पर्यो, होइन?
हजुर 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 हजुर, पर्छ पर्छ, हजुर, दामासाईमा तिर्नुपर्छ।
त्यो मेम्बरहरूले दामासाईमा तिर्नु पर्यो, होइन? अब मानौँ कुनै सदस्य कमजोर रहेछ, तिर्न नसक्ने रहेछ भने त उसको हैसियत त रोटरी भएर बस्न सक्ने रहेन।
हजुर, त्यो भयो भने क्लबमा केही फन्ड हुन्छ, त्यो पनि कहीँबाट आएको हुँदैन, त्यो मेम्बरहरूबाटै चाहिँ कोही मेम्बरले चाहिँ उसको चाहिँ मिट गर्दा हुन्छ, रिप्लेस गर्दा हुन्छ।
ए, त्यहाँबाट पनि गर्नुहुन्छ। ए, रिप्लेस गर्न मिल्छ मिल्छ। हजुर। अब यहाँसँग छलफलका धेरै विषय भएको हुनाले मैले छोटो छोटो राख्छु।
हजुर, त्यसरी। हजुर हजुर
जस्तै एकैछिन मान्नुहोस्, म तपाईँको क्लबमा जोइन हुनु पर्यो, मैले के के गर्नुपर्छ?
हजुर हजुर, हजुरले चाहिँ जोइन हुनु पर्यो भनेपछि हजुर हजुर, मन लाग्यो,
मन लाग्यो मलाई भनौँ न, होइन, रोटेरियन बन्न मन लाग्यो, म इन्ट्री पाउँछु कि पाउँदिनँ, के गर्नुपर्छ?
इन्ट्री हजुरले पाउनुहुन्छ। हजुर, त्यहाँ चाहिँ क्राइटेरिया के छ भन्दाखेरि पहिला हाम्रो 3टा मिटिङ अथवा सर्भिस प्रोजेक्ट रोटरीले गरेको सर्भिस प्रोजेक्टमा जहाँ भए पनि 3टा चाहिँ हजुरले एटेन्ड गर्नु पर्यो, एटेन्ड गर्नु पर्यो, बुझोस् भनेर।
ए, पहिला एटेन्ड गरेको हुनु पर्यो, त्यो चाहिँ रोटरी बुझोस् भनेर होला।
हजुर, र हजुरलाई पहिचान गर्ने खालको कोही साथी हुनु पर्यो, हजुरलाई चिन्ने खालको।
ए, त्यो ठाउँमा। हजुर।
इभन भोलि हजुरले केही मतलब हजुरबाट मान्छे नै हो नि त, बदमासी हुन सक्यो भने त्यो व्यक्तिको थ्रुबाट हामी त्यहाँसम्म पुग्न सकौँ भनेर।
त्यहाँ पुग्न सकियोस् भनेर। अह
अनि त्यो एउटा। र अर्को कुरो चाहिँ अब हजुरले हामीले रोटरी इन्टरनेसनलमा ड्युज तिर्नुपर्छ, डिस्ट्रिक्टमा ड्युज तिर्नुपर्छ, डिस्ट्रिक्ट म्यागजिन भनेर, डिस्ट्रिक्ट ड्युज भनेर विभिन्न खर्चहरू हुन्छ नि त।
पर्छ। हजुर। हो हो हो।
अनि अर्थ नभए त फेरि केही पनि हुँदैन।
कुरा भएन।
अनि त्यो तिरेर अनि मेम्बरसिप कमिटी हुन्छ, मेम्बरसिप कमिटीले हजुरलाई चाहिँ रिकमेन्ड गर्छ यता हाम्रो कार्य समितिमा, बोर्डमा।
गर्छ।
अनि बोर्डले चाहिँ यो मान्छे मेम्बर बन्नलाई उपयुक्त छ भनेपछि बल्ल बोर्डले पास गरेपछि अनि हामीले चाहिँ उहाँलाई इन्डक्ट गर्ने हुन्छ।
भनेपछि बल्ल पाइयो। त्यसमा एज बार छ कि छैन?
एज बार छैन, एज बार छैन।
छैन, एज बार छैन, खालि प्रोसेस चाहिँ पुरा गर्नु पर्यो, मिट गर्नु पर्यो।
हजुर, पहिला चाहिँ 30 इयर्सभन्दा माथि भन्ने थियो।
थियो। हजुर।
यङहरू चाहिँ हाम्रो कस्तो हुन्छ भने इन्ट्र्याक्ट क्लब हुन्छ, स्कुलका बच्चाहरू जुन 12 वर्षदेखि 18 वर्ष उमेर समूहकालाई चाहिँ इन्ट्र्याक्ट भनेर चाहिँ सामाजिक काममा केही न केही सिकुन् भनेर हाम्रै रोटरी क्लब अफ डिल्लीबजारको नि दुईवटा इन्ट्र्याक्ट क्लब छ, एउटा सूर्योदय इन्ट्र्याक्ट क्लब र अल्बर्ट इन्ट्र्याक्ट क्लब हुन्छ।
हजुर।
उहाँहरूलाई त्यसरी लगाइया हुन्छ भने 18 वर्ष उमेर समूहदेखि 30 वर्षसम्मको चाहिँ
ए हजुर।
रोट्र्याक्ट एउटा रोट्र्याक्ट क्लब पनि छ हाम्रो। र अब चाहिँ रोटरी इन्टरनेसनलले पनि जस्तो अब एजेड मेम्बरले मात्रै हुँदैन, अब चाहिँ यङ युथलाई इनर्जेटिक मान्छे पनि चाहियो नि त भनेर युथलाई चाहिँ प्रमोट गरिरहेको बेलामा चाहिँ अब चाहिँ रोट्र्याक्टलाई पनि रोटेरियन बन्नलाई मिल्ने, डुएल मेम्बरसिप लिन मिल्ने हो, त्यस्तो खालको चाहिँ
हुँदैन। इनर्जेटिक मान्छे नि चाहियो नि त। हजुर। बाटो खोल्ने। ए हजुर। भनेपछि हामीलाई त्यहाँ एजुकेसन र एजको चाहिँ कुनै ऊ भएन होइन, अरू क्राइटेरिया चाहिँ पुरा गर्नु पर्यो।
बार छेक बार छैन। हजुर, क्राइटेरिया पुरा गर्नु पर्यो।
पहिलो क्राइटेरिया भनेको चाहिँ त्यहाँको अब कोही कोही व्यक्ति थ्रु त्यहाँ पुगेको जस पहिचान भएको मान्छे चाहियो भनौँ न होइन, र त्यसलाई त्यो सिफारिस चाहिँ ओके छ भनेर कमिटीले पास गर्नु पर्यो होइन।
हजुर हजुर, हो, पहिचान भएको मान्छे चाहियो। ओके सर, हजुर हजुर हजुर।
अनि चार्ज कति तिर्नुपर्छ भनेर फिक्स हुन्छ कि केही हुन्छ?
होइन, यो चाहिँ रोटरी इन्टरनेसनलले अहिले हामीले
मैले हजुरलाई आज यो कुरो किन खोलाउन खोजिरहेको छु भने रोटरी क्लब भन्ने बित्तिकै चाहिँ भूकम्प, अब बाढी पहिरो, अब अघि यहाँले 7वटा अब्जेक्टिभ पनि बताइसक्नु भएको छ, जुन अब्जेक्टिभ चाहिँ समाजको एकदम नजिक जोडिएका छन् होइन, जस्तै मातृ शिशुका कुरा, वातावरणको कुरा होइन, अब रोगसँग प्राथमिक उपचारको कुरा, रोकथाम गर्ने कुरा होइन, यो त समाजसँग सिधै जोडिएको विषय हो नि त होइन।
हजुर हो हजुर हजुर हो हो हो, मातृ शिशु वातावरण, हजुर, रोगसँग, हो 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 हो,
यस्तोमा यहाँले काम गरिराख्नु भएको छ भनेपछि त मान्छेको इच्छा हुन्छ नि त, म पनि त्यो ठाउँमा बसेर काम गर्थेँ, के रहेछ, कति तिर्नुपर्ने रहेछ भन्ने हुन्छ होला।
हजुर हजुर,
अब कतिपय क्लबको फेरि के हुन्छ, त्यो गोपनीयता हुन्छ, बाहिर भन्न नमिल्ने पनि हुन्छ। अब यहाँलाई मिल्छ भने चाहिँ मैले सोधेको, सबै ट्रान्सप्यारेन्सी हुन्छ।
मिल्छ। हाम्रो एकदम ट्रान्सपरेन्ट हुन्छ, ट्रान्सपरेन्ट हुन्छ। र हाम्रो के हुन्छ भने रोटरी इन्टरनेसनलमा $75 अहिले यो वर्षको, फेरि वर्षपछि चेन्ज हुन्छ त्यो, यो वर्षको $75 पर मेम्बर तिर्नुपर्छ रोटरी इन्टरनेसनलमा।
हजुर। त्यसमा पदाधिकारी चेन्ज तिर्नुपर्छ। ए हजुर।
$1 चाहिँ काउन्सिल अन लेजिस्लेसन भन्छ, त्यो पनि आरआईलाई नै तिर्नुपर्छ पर मेम्बर।
ए हजुर।
र डिस्ट्रिक्ट ड्युज छ 3150 पर मेम्बर नेपाली रुपियाँको त्यो चाहिँ।
नेपाली रुपियाँ। हजुर।
त्यो टोटल गर्दाखेरि मतलब हामीले यहाँ नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि झन्डै 15-16 हजार पर मेम्बर पर्छ।
पर मेम्बर पर्छ। हजुर।
र हाम्रो मिटिङ गर्नुपर्छ, वर्षको 52वटा हप्ता हुन्छ।
प्रत्येक हप्ता हुन्छ यहाँको।
52वटा हप्तामा हजुरको 50वटा हप्तामा चाहिँ कम्पलसरी मिटिङ गर्नुपर्छ।
ए हजुर।
हुन चाहिँ अहिले रोटरी इन्टरनेसनलले महिनामा 2टा मिटिङ गरे पुग्छ, म्यान्डेटरी चाहिँ त्यो छ।
छ। हजुर।
तर कस्तो भने फेलोसिप रोटरीले सर्भिस, फेलोसिप यिनीहरूलाई चाहिँ बढी उ गर्छ क्या।
ए ए ए हजुर हजुर।
त्यसले गर्दा 4वटा फोकस यतापट्टि पनि यसरी चाहिँ उ गर्ने भएर हाम्रो चाहिँ फेलोसिपको कारणले गर्दा एक मिटिङ मिस गर्यो भने किन मिटिङ भएन भन्नेहरू धेरै के मिस हुन्छ उहाँहरूलाई, फेलोसिपको मिस हुन्छ।
धेरै। हजुर। है।
अनि त्यसले गर्दा 50वटा मिटिङ गर्नुपर्छ। अनि अब रोटरीको जहाँ फेरि बिजनेस एन्ड प्रोफेसनल पर्सनहरूको ऊ युनिटी हो नि त त्यो भने, र अलिकति राम्रै भेन्यूमा गर्नुपर्ने फेरि।
हो हो हो। अँ अँ
त्यसले गर्दा खर्च पनि अलि बढी लाग्ने,
खर्च पनि बढी आउँछ, तर खर्च सँगसँगै ज्ञान पनि त बढी आयो होइन।
ज्ञान पनि बढ्छ।
र अर्को कुरो तपाईँको योगदान के हो भन्ने कुरा पनि थाहा पाइयो त्यो हिसाबले।
हो, हजुर,
अनि अर्को कुरो अब भन्दा पनि भनिन्छ नि, जति कमाइएको छ त्यसको दशांश दान गर्न सकियो भने अब अर्को जन्म चाहिँ सफल हुन्छ भन्ने हाम्रो आध्यात्मिक मान्यता पनि छ नि त होइन।
हजुर, हो हो हो, त्यही त हो नि, हो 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 हो
एनिवे, अब हामी यहाँको अहिले हामीले थाहा पायौँ यहाँको संलग्नता, यहाँको संस्था। अब अर्को कुरा भनिदिनुहोस् न, यो त तपाईँको वर्ष वर्षमा परिवर्तन हुन्छ होइन, यसको चाहिँ पदाधिकारीहरू परिवर्तन हुनुहुन्छ।
हो हो, हजुर
अहिले पनि यहाँ चाहिँ चुनावकै सङ्घारमा हुनुहुन्छ होइन।
हजुर, हो
हामीले यहाँलाई चाहिँ अब यहाँको संस्थामा चुनावको तारतम्य भइरहेको बेलामा भेटाएका छौँ है।
हो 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 हो।
के छ सम्भावना, फेरि इन्दिरा पराजुली प्रेसिडेन्ट हुन्छ कि हुँदैन?
होइन, हाम्रो चाहिँ कस्तो छ भने हजुरको एक वर्षमा लिडरसिप चेन्ज हुने र म प्रेसिडेन्ट हुनलाई 4 वर्ष कुर्नुपर्छ।
हजुर। ए ए अँ हजुर अँ
Vice president second, vice president first, president elect अनि बल्ल प्रेसिडेन्ट हुन पाइन्छ।
ए ए ए हजुर अँ
अनि त्योभन्दा अगाडि पनि रोटेरियन भइसकेपछि 5वटा कमिटीहरू छ।
अँ
एउटा club administration committee, membership committee, service project committee, the Rotary foundation committee, public image committee भन्ने छ 5वटा कमिटी।
अँ ए ए ए पाँचवटा कमिटी हजुर।
त्यो कमिटीको मिलेसम्म र सकेसम्म चेयर बन्नु पर्यो, काम सिक्नु पर्यो नि त, होइन, गाह्रो।
ओहो, भनेपछि निकै गाह्रो रहेछ नि त है।
अनि त्यो चेयर बनिसकेपछि बल्ल अनि सेक्रेटरी हुनु पर्यो।
अँ
सेक्रेटरीभन्दा अगाडि अझ जोइन्ट सेक्रेटरी भएर हाम्रो जोइन्ट सेक्रेटरी, सेक्रेटरी, अनि 4 वर्ष त त्यो भाइस प्रेसिडेन्टबाट हजुरको प्रेसिडेन्ट हुन पाइन्छ।
अँ अनि बल्ल प्रेसिडेन्टमा पालो आयो है।
हजुर, त्यो काम सिक्ने एउटा तरिका।
भनेपछि त मान्छे त निकै सङ्घर्ष गरेर पो हुँदो रहेछ त है।
हजुर हजुर हजुर
अब तपाईँको नेपालको राजनीतिलाई हेर्ने हो भने त त्यो हाम्रा नेताजीहरूभन्दा तपाईँहरू त पक्का नेता पो हुनुहुने रहेछ।
हजुर। अब हाम्रो 3 वर्ष पछाडिको प्रेसिडेन्ट र डिस्ट्रिक्टको पनि 3 वर्ष पछाडिको डिस्ट्रिक्ट गभर्नर चाहिँ चयन भइसक्यो, लाइनमा बसिसक्नुभयो।
हजुर। अँ ए अहिले भइसक्यो।
अनि 3 वर्षदेखि त्यो प्र्याक्टिस गर्दै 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 आउनुपर्छ, सर्भिस दिँदै जानुपर्छ।
जानुपर्छ।
मुख्य चाहिँ service, fellowship through service, service through fellowship.
चाहियो, अनिवार्य चाहियो हजुर।
हजुर हजुर
भनेपछि अब अहिलेको सम्भावना चाहिँ यसको अर्थ बढी रहेछ,
हजुर। तर अब कस्तो हुन्छ भने अरूलाई पनि नेतृत्व दिनुपर्छ भन्ने चाहिँ रोटरीले सिकाएको छ र हामी मिलेसम्म र भ्याएसम्म क्रमिक रूपमै जान्छौँ, दोहोऱ्याउँदैनौँ।
दिनुपर्छ पर्छ, सिकाएको छ हजुर। अर्को जान्छौँ हजुर। भनेपछि सकेसम्म मै बस्नुपर्छ भन्ने रहेनछ होइन, सकेसम्म अरूलाई नै प्रमोट गर्ने।
हुँदैन हुँदैन, हजुर, अरूलाई प्रमोट गर्ने।
अब कुनै अवस्थाहरू हुन्छन् नि त कहिलेकाहीँ, त्यो भयो भने त बन्न पनि पाइने भयो होइन।
हजुर हजुर, हो हो,
यहाँलाई हामी हार्दिक शुभकामना पनि व्यक्त गर्छौँ। अब अलिकति महत्त्वपूर्ण पार्टमा लान्छु म हजुरलाई। अब यहाँ चाहिँ योग टिचर हुनुहुन्थ्यो 2072सम्म, अनि 72को भूकम्प सँगसँगै योग छोडेर टेबल टेनिसतिर आउनुभयो, कारण के थियो?
हजुर हजुर। हामी सूर्योदयलाई केन्द्र बनाएर योग चाहिँ गर्थ्यौँ।
हो
20-25 जना हुन्थ्यौँ हामी। त्यहाँ चाहिँ डाक्टर पार्थिवेश्वर प्रसाद तिमिल्सिना हुनुहुन्थ्यो मेन चाहिँ, होइन। र त्यहाँ लक्ष्यबहादुर केसीको स्कुल थियो र उहाँले पनि उ गरिदिइराख्दा र महाभूकम्पले हाम्रो सेन्टर भत्कायो। भत्काएपछि अनि हामी सेन्टरको खोजीमा भद्राघलेको प्रौढ कल्याणमा आयौँ। यहाँ 10 नम्बरमा छ जुन देवीनगरमा हो, त्यहाँ गर्दै थियौँ।
आयौँ हजुर। हो देवीनगर हजुर।
त्यही बिचमा चाहिँ ब्लु स्काई स्कुल पढ्ने र मेरो श्रीमान टेबल टेनिस खेल्ने र हाम्रो रोटरीमा पनि इन्ट्रा क्लब टेबल टेनिस वर्षैपछि एउटा चाहिँ कार्यक्रमभित्र पर्ने।
ए
अनि त्यो भएर अनि तिमीले चाहिँ टेबल टेनिस पनि खेल न त भनेर भनेपछि बाटोमा पर्थ्यो, म योग गरेर जाँदाखेरि बाटो त्यहाँ छिरेर यसो खेल्थेँ।
खेल्नुहुन्थ्यो।
हजुर, ब्याट समाएकै पहिलोपटक भन्दा पनि हुन्छ 72मा।
72मै हजुर।
हजुर। अनि खेल्दै गएपछि अब इन्ट्रेस्ट पनि बढ्दै गयो। अनि अब फेरि बच्चाहरूको जिम्मेवारी पनि अलिक कम भइसक्यो भनौँ न, बच्चाहरू अलिक ठुलो भइसक्यो र उनीहरूलाई घरमा खानेकुरो ठिक पारिदिएपछि उनीहरूले लिएर खान सक्ने भएपछि र श्रीमानले सपोर्ट गरे मुख्य चाहिँ, होइन।
हो हो आफै गर्नु हो। हो हो त्यो त सम्भवै भएन।
श्रीमानको सपोर्ट नभए त अब गाह्रो छ नि त। अनि श्रीमानले नै सिकाउने, श्रीमानको नै सपोर्ट भएपछि मलाई प्लस पोइन्ट भयो।
अगाडि बढ्न सजिलो भयो है।
हजुर। र अनि खेल्दै जाने क्रममा फेरि लेडिज भेटरानहरू एकदम कम, अनि त्यसले गर्दा चाहिँ रोटरीको नेसनल कम्पिटिसनमा पनि भाग लियो र कुनै दुई चारवटा त इन्टरनेसनल पनि भाग लिएर, होइन, भेटरानको।
भाग लिनुभयो। इन्टरनेसनल त पुरस्कार पनि यहाँले जित्नुभयो नि होइन?
हजुर हजुर। पहिलो साउथ एसियन गेम भएको थियो भेटरानको हाम्रो यहाँ, पहिलो पहिलो चाहिँ नेपालमा।
हजुर।
नेपालमा हुँदाखेरि 40+ भेटरान खेल्ने मान्छे हुनु भएन।
अँ
कोही पनि हुनु भएन। मैले चाहिँ दर्ता गराइसकेको थिएँ, मलाई जोसँग पनि खेल्न पाउनुपर्छ भनेर मैले चाहिँ उहाँहरूसँग भनेँ, आयोजकसँग भनेपछि उहाँहरूले खेलाउनु भयो र नेपालबाट सिङ्गल खेलेर पहिलो मैले जित्ने मै मात्रै थिएँ त्यतिखेर।
त्यो बेला
हजुर, गोल्ड मेडल जित्ने।
भनेपछि त यहाँलाई अब 79 सालमा त यहाँको हातमा लगभग 7वटा भन्दा बढी गोल्ड मेडल परे होइन?
हजुर हजुर, सफल।
79 त निकै सफल रह्यो।
हजुर,
त्यसमा यहाँले धनराशि पनि पाउनुभयो होइन?
धनराशि। हजुर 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 हजुर,
हामीले बुझेसम्म 50,000को र 20,000को दुईवटा थियो होइन? अनि अरू गोल्ड मेडलहरू पनि अब महत्त्वपूर्ण थियो भने त्यसमध्ये एउटा चाहिँ इन्टरनेसनल, दुईवटा इन्टरनेसनल पनि थिए होइन त?
महत्त्वपूर्ण थियो। दुईवटा इन्टरनेसनल। हजुर हजुर
भनेपछि यति महत्त्वपूर्ण एउटा भन्नुहोस् न गेममा भर्खर लागेको मान्छे नि त, अब मान्छेले कति शताब्दी बिता दशब्दी होइन 10-20 वर्षको समय बिताइसकेका हुन्छन् अथवा शताब्दीदेखि उनीहरूको पुर्खादेखि नै के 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 आइरहेको हुन्छ।
हजुर हजुर हजुर, हो, हजुर
अब यहाँ त भर्खर 72देखि ब्याट समाएको मान्छे, यो हुन त यहाँले भनिसक्नु भएको छ त्यहाँ श्रीमानको सपोर्ट र हात थियो होइन, अब उहाँले सिकाउनु पनि भयो, साथ पनि दिनुभयो, जसले सफल भए।
हजुर हजुर, हो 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 हो।
तर त्यो सँगसँगै के एउटी महिलालाई सफल हुन श्रीमानको साथ र हात मात्रै काफी छ त?
होइन, अब त्यसमा त म आफैले पनि समय दिन सक्नुपर्छ होइन, लगाव पनि चाहियो होइन।
हो, समय र लगाव पनि चाहियो। हो हो,
र अर्को कुरो कस्तो भने हाम्रो रोटरी क्लबका मेम्बर हामी अहिले जम्मा 47 जना मेम्बर छौँ होइन।
हजुर।
47 जना मेम्बरमा सबैजनालाई त त्यो जिडिटिटिसीमा जुन ज्ञान भैरव दिल्ली टेबल टेनिस क्लबमा खेल्न जान सम्भव नभए पनि हामी 33 जना परिवारसहितको, जस्तो एउटा परिवारबाट 3 जना खेल्छौँ नि त, खेल्दाखेरि 33 जना चाहिँ हामी त्यहाँ आबद्धता छौँ क्या।
हो हो हो, 33 जना।
अनि हाम्रो त्यहाँ नै फेलोसिप क्या, त्यहाँ यति रमाइलो माहौल छ, हजुरलाई नै हामी बोलाउँला एक दिन होइन।
हजुर धन्यवाद।
अब त्यहाँ कसो भने रमाइलो गर्ने, बाजी खेल्ने, चिया खाने, खाजा खाने, ल अब कसले के गर्ने भन्ने एउटा किसिमको रमाइलो क्या, भिन्नै माहौल छ त्यहाँ।
है, भनेपछि दुःख र पीडाहरूलाई एकछिन थाती राख्न सकिने भयो।
हजुर, एकछिन साथी राख्न सकिन्छ।
हजुर।
अनि हजुरको रोटरीको भिजन आएको नि त्यहीँबाट हो क्या। 4 जना जो पहिला रोटरी इन्टरनेसनल जसले स्थापना गर्नुभयो उहाँ चाहिँ पल पर्सिभल हेरिस हुनुहुन्थ्यो एकजना, हिराम सोरे, सिल्भेस्टर सेल र गुस्ताव लोहर, 4 जना हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू 4 जना यसरी नै चिया खाने क्रममा भेट्दाखेरि किन हामी चिया मात्र खाएर बस्ने, एउटा संस्था दर्ता गरौँ, सामाजिक संस्था होइन भनेर चाहिँ उहाँहरूको विचार आयो उहाँहरूमा।
केही त गरौँ।
र उहाँहरूले चाहिँ 1905मा स्थापना गर्नुभयो। तर अब फेरि कसरी अब यसलाई नाम के राख्ने त, नाममा त दुविधा भयो नि त। भएपछि कहिले 4 जना मेम्बर मध्येमा कहिले कसैकोमा मिटिङ गर्यो, कहिले कसैकोमा आलो पालो गर्ने भए र रोटेटमा गर्ने भए र रोटरी नाम राखौँ नि त भनेर भन्ने भयो।
आलो पालो। ए रोटेसन नभएकोले रोटरी भयो।
हजुर, रोटेसनमा हजुर हजुर, त्यसरी भयो। अनि सुरुमा चाहिँ यही हाम्रो अब अहिले यस्तो संयोग मिल्यो कि हाम्रो अहिले चाहिँ रोटरीको चाहिँ विक चलिरहेछ 15 फेब्रुअरीदेखि 23 फेब्रुअरी, 23 फेब्रुअरीमा चाहिँ पहिलो मिटिङ भएको थियो क्या, लन्चङ मिटिङ भएको थियो।
हजुर। ए ए हजुर।
र अहिले 23 फेब्रुअरी पर्सि हाम्रो चाहिँ 20 वर्षभन्दा पुराना मेम्बरहरू, यो डिस्ट्रिक्टका मेम्बरहरूलाई हाम्रो अहिलेको डिजी डिस्ट्रिक्ट गभर्नर भन्छ हाम्रो 3292 को राजेन्द्र प्रसाद दोजु, जो चाहिँ बुटोलमा हुनुहुन्छ, उहाँ बुटोल हो उहाँको, उहाँले चाहिँ 20 वर्ष पुराना मेम्बरहरूलाई सम्मान गर्ने
हो हो। हजुर। ए ए यही विकमा?
यही विक पर्सि 23मा पाटन दरबार स्क्वायरमा चाहिँ उहाँले चाहिँ स्वागत गर्ने, उहाँले रिकग्निसन गर्ने छ।
हजुर।
र हाम्रो क्लबमा 20 वर्ष पुरानो मेम्बर 15 जना हुनुहुँदो रहेछ, 15 जना।
ओहो, थुप्रै हुनुहुँदो रहेछ है मान्छे।
हजुर
त यहाँलाई त हामीले आज जुन अवसरमा यहाँ भेटायौँ होइन, एक किसिमको यो त फ्री अफ कस्ट एडभर्टिजमेन्ट पनि भएछ नि त होइन?
हजुर हजुर, हजुर, हो नि, हो त, हो नि, हजुर, हो हो, हजुर हजुर हजुर, धन्यवाद त्यसको लागि।
हामीले पनि सामाजिक सेवा गरेछौँ अलिकति होइन, हाम्रो क्यापिटल टेलिभिजनले पनि यो मौका पाएछ भनौँ न होइन।
हो नि, जानेका कुराहरू समाजमा पुर्याउनु पहिला चाहिँ के थियो रोटरीको पनि ओम शान्तिको जस्तो क्या, जस्तो काम गर तर नभन, काम गरेको कुरा सामाजिक काम गरेको कुरा बाहिर ल्याउनु हुँदैन भन्ने थियो।
हजुर।
तर कस्तो भयो भने अब पछि चाहिँ रोटरीको मेम्बर चाहिँ कन्सटेन्ट किन भयो त, जहिले पनि 12 लाखभन्दा माथि जाँदैन के कारण त भन्दाखेरि पब्लिक इमेज भएन क्या।
जाँदैन।
काम गर्छ हो, थाहा भएन भने हो,
होइन, तपाईँले काम त गर्नुहुन्छ, त्यो गरेको काम बाहिर थाहा भएन भने, मिडियालाई थाहा भएन, सोसाइटीलाई थाहा भएन भने त्यसमा इन्भल्भमेन्ट बढ्ने त कुरै भएन नि।
भएन।
हो हो।
त्यसले गर्दा अब चाहिँ हामीले पब्लिकमा पनि जानुपर्छ है भनेर अब बल्ल आयो क्या।
अनि चाहिँ अब यो काम गरियो भने सबै कुराहरू बाहिर आयो।
हजुर हजुर हजुर
हजुर, अब यहाँ चाहिँ सिन्धुपाल्चोकमा जन्मिनुभयो, यहाँको गृह जिल्ला सिन्धुपाल्चोक है, बाह्रविसे आसपास भनौँ होइन।
हजुर, सिन्धुपाल्चोक। हजुर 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 हजुर
अहिले काठमाडौँको मुटुमा बस्नुहुन्छ, रोटेरियन भएर काम गरिराख्नु भएको छ, सामाजिक रूपमा पनि एकदमै अग्रस्थानमा हुनुहुन्छ, सँगसँगै खेलकुदमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो सबै कामहरू गर्नको लागि गरिरहँदा तपाईँलाई कस्तो लाग्छ? अहिलेको देशको राजनीति र सामाजिक अवस्थाले यो वातावरण सिर्जना गरेको छ कि कठिनाइ छ, कस्तो लाग्छ? अब हामी राजनीतिक रूपमै कुरा गर्ने हो भने त भनिरहेछ नि त, व्यवस्था चेन्ज भयो, अवस्था चेन्ज भएन भन्ने एकातर्फ छन्, अर्कोतर्फ अहिले जे भयो त्यो खराब भयो, पहिलाकै ठिक थियो भन्ने एकातर्फ छन्, अर्कोतर्फ हामीलाई होइन त्यो पहिलाको भनेको चाहिँ एउटा मसान घाटमा सेलाइसकेको हो, त्यो हुँदैन, अब के हुनु पर्यो त भन्दा यसलाई सुधार गर्नु पर्यो भन्ने पक्षमा छन्।
अब छन्। हो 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 हो,
अब अर्को एउटा पक्ष छ यथास्थितिवादी भन्छ, जे छ त्यसमा रमाइरहेछ होइन।
रमाइलो हुन्छ। हो
र हाम्रा केही विद्वानहरूले भन्ने गर्नुभएको छ गणतन्त्र भनेर जुन भनियो त्यहाँ चाहिँ हो केही हक अधिकार आए, तर समग्रमा हेर्ने हो भनेदेखि हामी कहीँ न कहीँ खुम्चियौँ होइन, हामीले जे प्राप्तको लागि यो काम गरेका थियौँ भएन भन्छन्।
हो हो हो,
अब हामीले यहाँ चाहिँ एउटा जागरुक महिला जो अरूको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ, एउटा नेतृत्व लिएर पनि अगाडि बढ्नु भएको छ होइन, त्यो हिसाबले कस्तो लाग्छ यहाँलाई देशको राजनीतिक परिस्थितिले चाहिँ काम गर्न बाधा पुर्याएको अथवा कता कता कानुनी अडचनहरूले यसो अल्झाएको, यस्तो केही अनुभव हुन्छ कि हुँदैन यहाँलाई?
हजुर। त्यो त अवश्य नै छ होइन। अब कस्तो छ भने म चाहिँ पार्टीभन्दा पनि व्यक्तिलाई विश्वास गर्छु। एउटा व्यक्ति राम्रो हुनुपर्छ होइन, र व्यक्ति राम्रो भएर पनि फेरि सङ्गठनले दिएन भने त्यो गर्न सक्दैन, त्यहाँ बाधा अवरोधहरू थुप्रै आउँछ होइन।
त्यहाँ पनि काम लागेन हो, आउँछन्,
गर्न एउटा व्यक्ति राम्रो हुँदैमा काम गर्न सक्ने सहज परिस्थिति चाहिँ छैन होइन।
छैन है। मैले इन्दिरा म्यामलाई एउटा प्रश्न के तेर्साएँ भने हामी सधैँभरि फलानुले गर्दा दिएन फलानु दोषी भनेर अमुक मान्छेको नामहरू बढी भन्ने गर्छौँ होइन, त्यो फलानुभित्र हामी चाहिँ पर्दैनौँ र होइन?
हजुर हजुर हजुर, पर्छौँ, अवश्य पनि पर्छौँ।
यदि हजुर सुध्रिनु म सुध्रेँ, हामी दुईजना सुध्रियौँ भने हामी दुईजना पछिका दुईजना त सुध्रिन्थे नि त।
हो हो
हामी चाहिँ खालि अरूलाई दोष लगाउने, औँला ठडाउने नि, आफू चाहिँ त्यहाँ कसरी छिर्ने भनेर फेरि छिर्न खोज्ने, यो प्रक्रियामा त हामी छौँ नि होइन?
हो हो, छ, प्रक्रियामा छौँ। र एउटा औँला अरूलाई देखाउँदा चारवटा औँलाले आफूलाई पनि फर्काइरहेका हुन्छ भन्ने बिर्सिनु हुँदैन हामीले।
आफैलाई हेरिरहेको हुन्छ। हो हो।
र कस्तो भने सानो काम मेरो, म अलिकति मेरो आफ्नो पृष्ठभूमि पनि जोड्छु।
हजुर।
मलाई चाहिँ मेरो बुवा चाहिँ प्रधान पञ्च, प्रधान पञ्च पनि यस्तो कि लगातार प्रधान पञ्च हुनुहुन्थ्यो।
अह।
मेरो बुवाले गरेको काम अहिले पनि मलाई सम्झना छ। त्यो दसैँको टाइममा एरिया छुट्याइया हुन्थ्यो, यो एरियादेखि यो एरियासम्म यो गाउँले बाटो खन्नुपर्छ, पहिला बाटो थिएन, बाटो खन्नुपर्ने गर्दा मेरो बुवा कोदालो लिएर आफै निस्किनुहुन्थ्यो र बच्चाहरू हामी पनि सँगसँगै पछि लाग्थ्यौँ।
थिएन हो।
र अहिले पनि हजुरलाई म त्यहाँ गएको बेलामा मलाई अझै पनि स्मरण हुन्छ मेरो बुवाले राखेका त्यो ढुङ्गाहरू, अहिले त सडक गयो तर पनि त्यो बुवाको हात अहिले पनि छ।
हो।
जबकि 58 सालमा मेरो बुवा चाहिँ परलोक गइसक्नुभयो, त्यतिखेर पनि जतिखेर अब द्वन्द्वको बेलामा पनि प्रधान पञ्चलाई त खोजी खोजी अप्ठ्यारो पार्ने स्थिति थियो नि, र पनि मेरो बुवालाई चाहिँ सबैले सम्मान गर्ने व्यवस्था हो व्यक्ति।
हो। हो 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 थियो थियो। किनभने त्यहाँ त व्यवस्था हेर्दो रहन्छ नि त, त्यहाँ त हेर्दो व्यक्तिको चरित्र हेर्दो रहेछ नि त।
र 54 सालको स्थानीय निर्वाचनमा पनि मेरो बुवालाई चाहिँ उपाध्यक्षमा जिताइएको थियो।
ए जित्नु भएको थियो है अनि
त्यो सबैले मिलेरै गरेको कुरा हो।
हो हो।
भनेपछि व्यक्ति राम्रो भयो भने कुनै पनि व्यवस्थाले अवरोध गर्दैन
गर्दैन है। अब हामी समयको अन्ततर्फ पुगिसकेका छौँ।
भन्ने कुरा चाहिँ। हजुर हजुर
अब यहाँ एउटा रोटेरियन भएर काम गरिएको अनुभव हामीले आज थोरै भए पनि हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई हामीले सेयर गऱ्यौँ होइन।
हजुर हजुर
र धेरै दिदीबहिनीहरू घरमा अल्झेर बस्नुभएको हुन्छ।
हजुर,
अब असक्षमता हुने, मजदुरी गरेर खानुपर्ने, नभ्याउने बाध्यतामा पर्नुभएका त आफ्नो ठाउँमा छँदैछ। कतिपय हाम्रो समाजमा विशेष गरी काठमाडौँ सहरमा त के देखिन्छ भने हजुरको सबै कुराले गर्न मिल्थ्यो, सामाजिक काम गर्न पनि मिल्थ्यो, बाहिर हिँड्न पनि मिल्थ्यो, तर घरमै समय बितिरहेछ।
मिल्थ्यो। हो हो,
साथीभाइसँग हेलो हाई गर्यो, टेलिभिजन खोल्यो, अनि अब नेट अनलाइनतिर बस्यो, अनि सपिङ जाने भन्यो, अनि दिनभरि घुम्यो, होइन?
हजुर हजुर
भनेको त्यो ऊर्जामय जिन्दगी चाहिँ एउटा खानपान मोज मस्ती रमाइलोमै बितिरहेछ, होइन?
हजुर हजुर,
अब यहाँ चाहिँ त्यो खालको जिन्दगी छोडेर कहाँनिर भुइँ मान्छे भेटिन्छन्, कहाँनिर दुःख दरिद्रमा परेका मान्छेहरू छन्, अप्ठ्यारामा परेका मान्छेहरू छन्, सामाजिक रूपमा हेपाई खाएका पेलाई खाएका मान्छेहरू छन्, होइन?
हो हो,
अनि अर्कोतर्फ कसको स्वास्थ्य नाजुक छ, होइन?
हो
अनि कानुनले कसलाई अपहेलना गरिरहेछ, यिनलाई सहारा कसरी दिन सकिन्छ भनेर यहाँ र यहाँ लगायतको टिम चाहिँ हिँडिरहेछ, होइन?
हो हो हो।
यो सबै काम गर्दा सन्तुष्टि कति पाउनु भएको छ
यो आत्मसन्तुष्टिकै लागि हो।
है?
के रोटरीको एउटा थोप्पाले केही हुँदैन।
सेल्फ कन्फिडेन्स र सेल्फ सेटिस्फ्याक्सन
जस्तो सेल्फ सेटिस्फ्याक्सन, किन भन्दाखेरि रोटरीले सानो काम गरेर केही हुनेवाला छैन क्या।
बढी।
तर कस्तो भने 154वटा क्लब हाम्रो देशभरिमा छ।
हजुर,
सानो सानो काम गर्दा नि केही न केही चराइरहेको मलममा घाउ के अरे घाउमा मलम लाउने काम चाहिँ भएको छ।
हो, घाउमा मलम लाउन सकिन्छ। हजुर, अलिकति भए पनि।
जस्तो हाम्रो काभ्रेका 40वटा घर परिवारलाई हामीले एउटा परिवारलाई 1,20,000 पर्ने भैँसी चाहिँ हामीले कन्ट्रिब्युट गरौँ भनौँ न।
ए ए ए हजुर हजुर हजुर, जे भए पनि
त्यो पनि अब विदेशी सहयोगबाट हाम्रो पनि छ त्यसमा 10% होइन।
10% हजुर।
त्यो गर्दा हाम्रो क्राइटेरिया थियो क्या त्यसमा पनि, त्यहाँ महिला हुनु पर्यो, बच्चाले स्कुल सामुदायिक विद्यालयमा गएको हुनु पर्यो होइन, र त्यो महिला चाहिँ अग्रणी स्थानमा हुनु पर्यो क्या त्यो, किनभने सबै कुरालाई चाहिँ मिट हुनु पर्यो नि त।
हुनु पर्यो। हो हो, हुनु पर्यो, हो।
हो, त्यो गर्दाखेरि एउटा घरले के गरेछ, एक वर्षमा त्यो भैँसी किन्ने पैसा चाहिँ उहाँले दुध बेचेर कमाउनु भएछ क्या भने नि।
अह अह
त्यसले गर्दा त उहाँको आर्थिक पनि सुदृढ जीवन स्तरमा परिवर्तन भयो नि त।
हो, जीवन स्तरमा केही न केही त परिवर्तन आयो नि त, होइन? उहाँको आर्थिक अवस्था सम्पन्न हुनु भनेको बालबच्चाले राम्रो पढ्न पाए, होइन?
हो, हजुर, हो, हजुर,
खानपान, स्वास्थ्य, लिभिङ हाई कुराहरू केही न केही त परिवर्तन आइहाल्छ, होइन?
हो। अनि अहिले भर्खरै जाजरकोटमा जुन भूकम्प गयो त्यसमा पनि हामीले विदेशी प्लस हाम्रो मेम्बरको कन्ट्रिब्युसनबाट केही नभए पनि 12-15 लाख रुपियाँ बराबरको चाहिँ हामीले डोनेट गऱ्यौँ, कन्ट्रिब्युसन गऱ्यौँ।
हो। ए, डोनेट गर्नुभयो।
त्यसमा चाहिँ प्रेम ओली ढकलपुरे भन्ने हुनुहुन्छ हाम्रो एकजना हाम्रै साहित्यकार पनि र हाम्रै क्लबको मेम्बर पनि, उहाँले चाहिँ संयोजकको रूपमा काम गर्नुभयो र उहाँकै समाज र हामी भएर त्यति गरे।
हुनुहुन्छ, अब साहित्यकार पनि हो उहाँ त। हो।
आत्मसन्तुष्टि क्या, आत्मसन्तुष्टि।
है, यहाँले गरेको यो सामाजिक कामको लागि एकदमै हार्दिक धन्यवाद।
हजुर
र अब अन्तमा कसैलाई केही प्रेरणाका शब्दहरू केही भन्न छुटे कि, यहाँले भन्नै पर्ने केही कुराहरू छुट्याएका छन् कि?
हजुर हजुर। मैले भन्नै पर्दा सुरुमै भन्ने इच्छा थियो मलाई छन चाहिँ, किनभने मेरो दिवंगत हुनुभएका मेरा जन्मदिनी आमा बुवा हुनुहुन्थ्यो होइन, र कर्मदिनी सासू ससुरा मैले कहिले पनि भुल्नु हुँदैन।
हजुर,
किन भन्दाखेरि म जहाँ छु उहाँहरूको होइन, ल उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै मलाई जुन रोटरी क्लबमा एकदमै मार्गनिर्देशन गर्ने चाहिँ पार्थिवेश्वर प्रसाद तिमेल्सिना र मेरा सिनियर पास्ट प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरूले असाध्यै नै सहयोग गर्ने र साथीहरू जुन हुनुहुन्छ 47 जनाको मेम्बरको टिम छ, त्यो टिमले गर्छ र प्रेसिडेन्ट त एउटा जो प्रेसिडेन्ट भए पनि प्रेसिडेन्ट हुन्छ, सिद्धियो, त्यति मात्रै हो।
हो, हजुर, हजुर, सिद्धियो, त्यसमा कुनै ठुलो छैन।
र मलाई घरमा जुन माहौल मेरो मिल्या छ नि, म यसरी बिहानदेखि बेलुकासम्म म बाहिर जाने माहौल मिलाउने जुन मेरो घर परिवार सबैजना हुनुहुन्छ, उहाँहरूलाई छोराछोरी श्रीमान होइन, र मेरा दिदीबहिनीहरू हुनुहुन्छ, घर परिवार सबैजनालाई, देवर देउरानी सबैजनालाई धन्यवाद दिन चाहन्छु।
हजुर, हो हो हो, उहाँहरूलाई धन्यवाद। हजुर, हो हो हो, हाम्रो निम्तालाई स्वीकार्नुभयो, स्टुडियोमा आइदिनु भयो, यति महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर हजुर। अब हजुरहरूलाई पनि मलाई यसरी चाहिँ रोटरीको विषयमा, सामाजिक कामको विषयमा यसरी चाहिँ क्यापिटल टिभीले बोलाएर आफ्नो विचार राख्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन्छु।
हस्, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, भर्खरै हामीले कुरा गऱ्यौँ इन्दिरा पराजुलीसँग, जो रोटेरियन हुनुहुन्छ अनि उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यही ढङ्गले उहाँसँग कुराकानी गरिरहँदाखेरि एउटा अनुभूति पक्कै पनि भएको छ। रोटरी क्लब अफ इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय एउटा यस्तो संस्था हो जुन संस्थाले सामाजिक गतिविधिहरूलाई मात्रै आत्मसात गरेको हुन्छ। यहाँ नाफाको व्यापार हुँदैन र यहाँ चाहिने बस्ने पदाधिकारीहरूले संस्थाको पैसालाई हिनामिना गर्ने, त्यो पैसामा रजाई गर्ने काम गर्न पाउँदैनन्, उल्टो आफूले योगदान गर्नुपर्दछ। यसरी यो संस्थाको अध्यक्ष भएर काम गरिरहेको इन्दिरा पराजुलीसँग हामीले आज कुरा गरिरहँदाखेरि धेरै दिदीबहिनीहरूलाई प्रेरणाको स्रोत हुन सक्छ र सामाजिक रूपमा कुनै पनि कामले गर्दा गर्दै समस्यामा पर्नुभएका कुनै दाजुभाइ दिदीबहिनी र कुनै समुदाय हुनुहुन्छ भने उहाँहरूसँग सम्पर्क राखेर उहाँहरूको सेवा लिन पनि यहाँहरूले सक्नुहुनेछ। यिनै कुराहरू राख्दै आजको यो विशेष कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजन न्यौपाने र आजका अतिथि इन्दिरा पराजुली सहित हामी दुवैजना बिदा हुन्छौँ। तपाईँको सम्पूर्ण समय शुभ भएर बितोस्। नमस्कार, जय हो।